नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। 2076मा अब एक्सन स्टार विराज भट्टले धुम मचाउने भएका छन्। 2076मा विराज भट्टको साङ्लो फिल्म आउने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि विराज भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने खुकुरी फिल्ममा अभिनय गरिसकेपछि विराज भट्टले अग्निपथ, मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि विराज भट्टलाई ब्याक टु ब्याक थुप्रै फिल्महरूबाट अफर आउन थाल्यो। विशेष गरेर दर्शकबिनहरूले विराज भट्टको खाइलाग्दो ज्यान र एक्सनलाई एकदमै धेरै मन पराए, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको एकदमै धेरै डिमान्ड बढ्न थाल्यो। त्यसपछि आएका विराज भट्टका फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित हुन थाले। एक्सन स्टार विराज भट्टले करिब 10 वर्ष जति नेपाली फिल्ममा काम गरिसकेपछि विराज भट्टलाई भोजपुरी फिल्मबाट पनि अफर आउन थाल्यो। त्यसपछि विराज भट्टले भोजपुरी फिल्ममा पनि अभिनय गर्न थाले। भोजपुरी फिल्ममा पनि दर्शकबिनहरूले विराज भट्टको एक्सनलाई एकदमै धेरै मन पराए, जसको कारणले गर्दाखेरि पनि भोजपुरी फिल्ममा पनि विराज भट्टको एकदमै धेरै डिमान्ड बढ्न थाल्यो। त्यसपछि विराज भट्ट करिब 5 वर्ष जति भोजपुरी फिल्म इन्डस्ट्रीमा व्यस्त रहे। भोजपुरी दर्शकबिनहरूले पनि विराज भट्टको खाइलाग्दो ज्यान र एक्सनलाई एकदमै धेरै मन पराए। हालसम्म विराज भट्टले भोजपुरी र नेपाली गरेर 200वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। विराज भट्टले करिब 5 वर्ष जति भोजपुरी इन्डस्ट्रीमा काम गरिसकेपछि विराज भट्टले नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट नेपाली फिल्ममा कमब्याक गरेका थिए। जय परशुराम फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जय परशुराम फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि एक्सन स्टार विराज भट्टद्वारा अभिनीत चलचित्र जय परशुराम फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भएको बेला विराज भट्टले अब ब्याक टु ब्याक नेपाली फिल्ममै काम गर्ने भनेर प्रत्येक इन्टरभ्यूहरूमा भनिरहेका थिए। तर नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भएको 3 वर्ष बितिसक्दा पनि हालसम्म विराज भट्टको कुनै पनि फिल्म रिलिज हुन सकेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा विराज भट्टको एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। अब चर्चा गरौँ विराज भट्टको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा। करिब 6-7 महिना अगाडिदेखि नै साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। साङ्लो फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ भने यो फिल्ममा हामीले एक्सन स्टार विराज भट्ट र निकिता चन्दकलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको सुटिङ भने वैशाख 22 गतेबाट सुरु हुने भएको छ भने यो फिल्म 2076मै रिलिज हुने भएको छ। साङ्लो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले 2076मा धुम मचाउने देखिरहेको छ। एक्सन स्टार विराज भट्टले निर्माण तथा निर्देशकमा डेब्यू गर्न लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मले अब कतिको राम्रो दर्शकबिनहरूको साथ र कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी 2076मै विराज भट्टको अर्को पनि फिल्म आउने भएको छ। विराज भट्टले अब चाँडै नै धुम फोमा पनि अभिनय गर्दैछन्।
नेपाली कथानक चलचित्र धुम्फो फिल्मलाई जयकिशनले निर्माण गर्दैछन् भने यो फिल्मको सुटिङ भने दसैँपछि सुरु हुने भनेको छ। नेपाली कथानक चलचित्र धुम्फो भने लगभग 2076को लास्टतिर रिलिज हुने बताइएको छ। पछिल्लो समय विराज भट्ट भोजपुरी फिल्ममा व्यस्त भएपछि विराज भट्टको करिब 8 वर्षमा एउटा मात्र फिल्म रिलिज भएको छ, जय परशुराम, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब ब्याक टु ब्याक विराज भट्टको दुईटा फिल्म आउने भएको छ, साङ्लो र धुम्फो। यी दुईटै फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो त्यसैगरी धुम्फो फिल्म आजभन्दा 6-7 महिना अगाडिदेखि नै एकदमै धेरै चर्चामा रहिरहेको छ र यो दुईटा फिल्म चाँडै नै निर्माण हुनुपर्छ र हामीले चाँडै नै हेर्न पाउनुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो र धुम्फो एकदमै धेरै चर्चामा रहिरहेको छ। यी दुईटै फिल्म 2076मै रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर विराज भट्टका फ्यानहरू यी दुईटै फिल्म लिएर एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब विराज भट्टको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।